डोना थापा पनि अब फर्मर प्लेयर भन्दा फरक पर्दैन, उसको एज छ तर पनि उसलाई टिममा त राख्दैनौँ। उसले कडा आवाज उठाइराखेको छ नेपाली फुटबलको डार्कर साइड, नेपाली फुटबल उँभो तबसम्म लाग्दैन जबसम्म यो मान्छेहरू अहिलेको जो मान्छेहरू छ नि जबसम्म एन्फामा हुन्छ तबसम्म नेपाली फुटबल उँभो लाग्दैन भनेर उसले पनि भनिरहेको छ। र पहिला त उसलाई पनि पत्याउँदैन थियो कसैले, अब उसले गफ दियो होला भन्थ्यो, तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ डोना थापा is right भन्छ। यसमा के छ तपाईँको भनाइ?
अब डोना थापा हाम्रो एउटा एकाडेमीकै प्रडक्ट खेलाडी हो होइन। तपाईँहरूले अहिले पनि त्यो इन्डिया र नेपालको चाहिँ गेम हेर्नुभयो भने अन्डर 19मा सायद डिसाइडिङ पेनाल्टी हान्ने मान्छे उयो हो ट्राइबरमा, उसले गोल गरेर हामी अन्डर 19मा च्याम्पियन भएको छौँ होइन।
हो
हाम्रै एन्फा एकाडेमीकै प्रडक्ट हो।
हो,
र उसको अहिले मैले हेरिराखेको छु
तपाईँ जस्तो लाग्छ सर मलाई, आवाज त उठाइरहेछ।
होइन, ठिक छ, उसको राम्रो चाहिँ ठाउँमा उसले आवाज उठाइराखेको छ, त्यसमा एकदम म उसलाई धन्यवाद दिन चाहन्छु। र अस्ति बिचमा मैले फोन पनि गरेको थिएँ उसलाई, एकपल्ट भेट्नु पऱ्यो डोना तिमीलाई भनेर। पछि फेरि बिचमा के भयो हाम्रो अलिकति म पनि व्यस्त भएँ अनि चाहिँ छैन।
ए ओके,
र उसले मैले उसको एउटा पोडकास्टमा हेरे पनि थिएँ, उसले सशक्त रूपमा कुरा राखिराखेको पनि छ। र अर्को कुरा चाहिँ के भने उसलाई पनि सोधिएको थियो त्यहाँ चाहिँ पोडकास्टमा, सायद विश्वकै पोडकास्टमा होला, उसले चाहिँ चोइस दिँदो रहेछ नि त गणेश थापा र कर्मा छिरिङ के भन्दा उसले गणेश थापा भनेको थियो कि होइन।
ए ओके,
र उसले कुरा उठाइराखेको छ। अब यो उसको आवाज चाहिँ अब को एउटै अभियानमा लागेर उठाउनुपर्छ। केही कुरामा म पूर्ण रूपमा सहमति होला, केही कुरामा असहमति होला होइन। तर अधिकांश कुरामा उसले जुन एउटा खेलाडीको रूपमा प्रष्ट रूपमा उठाइराखेको छ, आज त्यो रूपमा अन्य खेलाडीले उठाइराखेको छैन कि होइन।
छैन छैन त्यो त
त्यस कारणले अहिले डोना थापाको फेरि एउटा क्रेज पनि बढिराखेको छ होइन, छ उसको एउटा भ्युवर्स पनि छ, राम्रो छ।
मास छ।
र म डोना भाइलाई चाहिँ के भने धन्यवाद पनि दिन चाहन्छु। उसले सबै चिज हिजो देखेको पनि छ, हिजो कस्तो अवस्थामा एन्फा एकाडेमी थियो, अहिले कस्तो छ, त्यो कुरा उसले बुझेकै छ। र मेरो चाहिँ के भने उसलाई चाहिँ शुभकामना छ र यो किप it up.
ओके Okay,
आम खेलप्रेमीहरूको एउटा जुन किसिमको रेस्पोन्स, गणेश थापा तपाईँ फर्किनुपर्छ, फुटबल तपाईँको पालोमा सुवर्ण युग हो होइन भनेर एउटा आम खेलप्रेमीले भनिरहेको अवस्थामा चर्चित मेयर हाम्रो चाहिँ के भनेदेखि हर्क साम्पाङ, उसले पनि एउटा कन्टेस्टमा तपाईँको मेरो चाहिँ पोस्टमा चाहिँ उहाँले जुन कुरा भन्नुभयो त्यसबाट पनि मलाई चाहिँ के भने मानिसले त जज त गर्दो रहेछ नि त।
अर्को साङपाङ।
उहाँले पनि गणेश थापाको युग भनेको सुवर्ण युग थियो, गणेश थापाले पुर्याएको योगदानलाई बिर्सिन सकिँदैन भनेको जस्तो कारणले पनि मैले चाहिँ के भने फुटबल बाहिर रहेर पनि अहिले हेर्नुहोस् त एकछिन मैले हेर्ने हो भने यो सबै चिन्ता मैले लिएर हिँडिरहनु पनि जरुरी थिएन नि। मैले त जीवनमा सबै कुरा प्राप्त गरिसकेँ त, अब म स्वार्थी भएर मैले सबै चिज हिजो पाएँ, अब जेसुकै होस् भनेर त मैले बस्न मिलेन नि त। त्यो मेरो नैतिकता पनि दिँदैन, मेरो चाहिँ फुटबलप्रतिको मोह र मायाले पनि दिँदैन। अब अहिले एक किसिमले हेर्ने हो भने हेर्नुहोस्, एउटा खेलाडीको रूपमा म आफूलाई भाग्यमानी मान्नुपर्छ। हेर्नुहोस्, म एएफसीको उपाध्यक्ष इरानको उपराष्ट्रपतिलाई हराएर होइन, इन्डियाको बालवाला चाहिँ मन्त्री र पाकिस्तानको बालवाला मन्त्री सदस्य कार्य समितिको म उपाध्यक्षमा मेरो नेतृत्वलाई स्वीकार गर्दै साफको चाहिँ के भनेदेखि 10 वर्षसम्म अध्यक्ष, एन्फाको 22 वर्ष, फिफा अनुशासन समितिको सदस्य भएर तिनवटा तिनवटा वर्ल्ड कपमा चाहिँ मैले चाहिँ के भने अनुशासन समितिको एसियाबाट प्रतिनिधित्व गर्दै मैले त्यहाँ मौका पाएँ। त्यो बेलामा रोनाल्डो, रिभाल्डो, जिडान जस्ता चर्चित खेलाडीलाई कारवाही गर्नेको सदस्य, मेराडोना, पेले जस्ता चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूसँग एउटै हैसियतमा बसेर वर्ल्ड कप हेर्न पाउने नेपाली होइन, फिफा विश्वकप अन्डर 17 र अन्डर 19 वर्ल्ड कप अर्गनाइजिङ कमिटीको मेम्बर भएर काम गर्ने अवसर प्राप्त गरेँ। एएफसीका धेरै कमिटीको चाहिँ मैले चाहिँ चेयरम्यान भएर काम गरेँ। AFC challenge cup, president cup जस्तो चाहिँ कमिटीको चेयरम्यान भएर मैले काम गरेँ।
हुँदा हुँदा संविधान सभा सदस्य 601 जनामा नेपालको संविधान बनाउनेमा त्यो साइन गर्ने पनि मैले अवसर प्राप्त गरेँ। यो सबै पाइसकेको मान्छे तपाईँको चाहिँ सायद कोही मान्छे पनि यो अहिले झमेलामा फसेर यो फुटबलको विषयमा सामाजिक सञ्जालमा पोस्ट गरेर चिन्ता चासो लिनु पनि जरुरी थिएन कि। तर मेरो त हेर्नुहोस् त्यो कस्तो भने कहिलेकाहीँ मैले भन्ने गरेको छु, म जन्मेकै फुटबलको लागि हो।